पनि यस्तो यो हेर्नुहोस् है, अर्ग्यानिक
कलिलो कलिलै मिठो हुन्छ।
कलिलो राम्रो हुन्छ है।
अँ
यो चाहिँ दामी फुले मल्टिफ्लोरा, हेरिहाल्नुहोस् कलर, हेरिहाल्नुहोस् कस्तो चुच्चे करेला। म चाहिँ च्याउ लिएर आउँदैछु। पातले सिस्नो र चिप्ले पनि आयो, दाल मुलाको अचार पनि लो है, मेरो वाइफले बनाएको है अर्ग्यानिक दाल, सानोको पिन दाल हो। आमामामा आमामामा मजा आयो, घाम पनि झुल्क्यो अब चाहिँ। यहाँ चाहिँ हाम्रो दार्जिलिङ चुचुको मसरुम फार्म। शुभ बिहान सबैलाई है। मौसम चाहिँ आजकल एकदमै दामी हुन थालेको छ, दसेरा दिवाली लागेर पनि होला है। र म चाहिँ बिहान रनिङबाट आइसकेर पनि अब फ्रेस भएर यहाँ तल हाम्रो दार्जिलिङ चुचुले चाहिँ मसरुमको फार्मिङ खोलेको छ, च्याउको खेती गर्नुहुन्छ। हाम्रो जति पनि यो रिम्बिकको भुलभुले, माने डाँडा है, सानो गैरी गाउँ, जौले गाउँ, यो एरियाको मान्छेहरूलाई ताजा फ्रेस मसरुम चाहिएमा दार्जिलिङ चुचुसँग सम्पर्क गर्नु सक्नुहुनेछ है। र म आज त्यहीँ जाँदैछु र तपाईँलाई पनि देखाउने छु है। र आजको मेरो दिनचर्या पनि यसरी नै सुरु हुनेछ, हेर्दै गर्नु होला ब्लग। हामी चाहिँ बिहानको रनिङमा जाँदैछु। मौसम चाहिँ हेर्नुहोस् है कस्तो दामी रातो भएर, हाम्रोबाट चाहिँ बिहान घाम झुल्किनुभन्दा अगाडि चाहिँ यस्तो नजारा देख्छ, पर पर हिमाल है, यताबाट चाहिँ घाम झुल्किन्छ, दार्जिलिङको पछिबाट देख्छ। मजा आयो, घाम पनि झुल्क्यो अब चाहिँ। अब फेरि लाग्नुपर्छ घरतर्फ। यहाँ चाहिँ हाम्रो दार्जिलिङ चुचुको मसरुम फार्म।
म उतापट्टि उयो गरिदिन्छु ल, खेत गरिदिन्छु ल।
हुन्छ हुन्छ। चुचुले चाहिँ अब यहाँ हाम्रो रिम्बिकमै फर्स्ट टाइम यसरी जीविका चलाउनुको लागि एकदम राम्रो तरिका खोजेको छ है। मान्छेले अब बाहिर बाहिर कता कताबाट किनेर लिएर खान्छ, अब यहाँ चाहिँ चुचुले ट्रायलको लागि फर्स्ट टाइम रोपेको अरे। हेरिहाल्नुहोस् कस्तो चाहिँ फलेको छ मसरुम चाहिँ हेर्नुहोस्। अब गाउँमा यसरी नै रोपेर पनि मजाले फलाएर हेरे सक्ने रहेछ है हामीले। कन्ने च्याउ चाहिँ हेर्नुहोस् है एकदम दामी तरिकाले, यो हेरिहाल्नुहोस्। च्याउको खेती चाहिँ अब यसरी गऱ्यो भने चाहिँ अब एकदम गाउँमै मजाले गरेर आफ्नो व्यापार व्यावसायिक चलाउन सक्ने रहेछ। हेर्नुहोस् यस मजाले यसरी उम्रिँदो रहेछ च्याउ चाहिँ, ए हेर्नुहोस् एकदमै दामीसँगले।
कलिलो कलिलै मिठो हुन्छ।
कलिलो राम्रो हुन्छ है।
अँ अलिक छिटो गरेर
तपाईँले योभन्दा पहिला पनि गर्नुभएको थियो यसरी च्याउको यहाँ खेती?
पहिला गरेको नि, गरेको, तर बिक्रीमा त नराम्रो बिक्रिन्छ कोही बेला त।
ए गर्नुभएको है? ए है। अब यो चाहिँ यसरी फर्स्ट टाइम तपाईँले यहाँ अलिक यसरी ज्यादा चाहिँ यसपालि फर्स्ट टाइम हाल्नुभएको होला होइन?
फर्स्ट टाइम हालेको होइन, यो चाहिँ कम्ती नै हालेको कि ट्राई मात्रै अब हो।
ए कम्ती हाल्नुभयो? अँ हजुर।
अब चाहिँ नेक्स्ट टाइममा चाहिँ ठुलै लाउनु।
अँ ठुलो लाइन त यता रिम्बिक एरियाको प्रायःले सबैले यहीँबाट तपाईँकोबाट है किनेर फ्रेस यसरी हो ताजा है।
अँ सबैले यहाँबाट खाओस् न, ताजा यसो फ्रेस कलिलो कलिलो दिन्छु फेरि हो।
अँ एकदम राम्रो पाउँदो रहेछ यहाँ चाहिँ फ्रेस,
म यो चाहिँ दिन्छु।
एकदम दामी फलेको हुँदो रहेछ यसरी हेर्नुहोस्, बिट्टा बिट्टा हो। अब चुचुले चाहिँ यहाँनिर योभन्दा पहिला पनि एकताल ट्रायलको लागि हाल्नुभएको थियो अरे, अब योपालि सेकेन्डपल्ट रहेछ। यहाँ तपाईँले किनेर खानु भने चाहिँ एकदम अब फ्रेस। अरू जग्गाबाट आएको च्याउ त अब कति कहाँ कहाँ घुमेर आएको हुन्छ है, कति डस्ट धुलोहरू के के भएर आएको हुन्छ। अब यो चाहिँ तपाईँले यहाँ जहाँनिर रोपेको फार्म छ त्यहाँबाट सिधै निकालेर चाहिँ एकदम ताजा पाउनुहुने रहेछ। यसरी उम्रिँदो रहेछ हेर्नुहोस् है च्याउ चाहिँ। आम्मामा लु
यसो कुनै केमिकल पनि छैन हो।
छैन है अन्त
छैन, यो त पुरै पुरानो त हामी त पकाएको नि त, अर्ग्यानिक
ए अन्त अर्ग्यानिक भन्दा पनि यो त है एकदम अर्ग्यानिक च्याउ। यसरी तपाईँले हाम्रो यहाँ सानो गैरी गाउँ निवासी दर्जी शेर्पा चुचुकोमा चाहिँ तपाईँले आएर सम्पर्क गर्नु सक्नुहुन्छ च्याउ मसरुम चाहिएमा चाहिँ। अहिले चाहिँ मसिनो मान्छे अब हप्ता दिनतिर चाहिँ तपाईँको एकदमै दामी हुने रहेछ होइन?
दामी हुन्छ। अब यो भोलि हुन्छ टिप्नु हो।
ए हो, ए हजुर, ए भइहाल्ने रहेछ है।
अँ भोलि भइहाल्छ यो। अब यो यिनीहरू चाहिँ अब 3-4 दिन 5 दिनमा यो फेरि तयारी भइहाल्छ,
एक हप्ता 5 दिनमा यो बनिन्छ है तपाईँको।
बनिहाल्छ 5 दिन।
ए अँ हजुर, कालो कालो उयो भइसकेको छ नि है।
अँ कालो भइसक्यो यो मिल्छ हो, कालो कन्ने हो यो, सबै कालो कन्ने।
हजुर ए हजुर अँ यो सबै कालो कन्ने रहेछ है। अँ तपाईँले हेर्नुभयो होला अब यसरी गाउँमा पनि यसरी खेतीपाती गरेर मजाले व्यावसायिक चलाउन सक्ने रहेछ। दामी, कस्तो दामी च्याउ हेरिहाल्नुहोस् अब फ्रेस। आम्मामा ल यता हाम्रो चुचुले चाहिँ यति टिपेर चाहिँ बन्द गरेर तपाईँहरूलाई पनि यस्तो यो हेर्नुहोस् है अर्ग्यानिक फ्रेस कन्ने च्याउ, त्यो पनि कालोमा रहेछ हो। यस्तो मसरुम चाहियो भने चाहिँ यहाँनिर हाम्रो सानो गैरी गाउँ निवासी दर्जी चुचुमा सम्पर्क गर्नु सक्नुहुनेछ। तपाईँले अब यसलाई त कन्टिन्यू गर्छ होला नि खेती है?
कन्टिन्यू कन्टिन्यू
अँ तपाईँले भनेपछि यहाँ अब वरिपरिको मान्छेलाई तपाईँले यहाँ पुऱ्याउनु सक्नुहुन्छ चाहियो भने।
पुऱ्याउनु चाहियो भने चाहिँ पुऱ्याउनु सक्छ।
अँ चाहियो भने चाहिँ पुऱ्याउनु सक्ने रहेछ।
तपाईँहरूलाई पनि यस्तो मसरुम चाहिएमा सम्पर्क गर्नु होला, कमेन्ट गर्नु होला। म चुचुको नम्बर यहाँ लिङ्कमा राखिदिन्छु है युट्युबमा। अहिले अब हप्ता दिनभित्र त अझै 10-15 किलो बनिन्छ नि चुचु?
बनिन्छ।
अँ हेरिहाल्नुहोस्, एकदम दामी च्याउ।
निकाल्नुपर्छ।
म चाहिँ च्याउ लिएर आउँदैछु थालमै, हेर्नुहोस् है कस्तो दामी छ हो। र यो चाहिँ अब यहीँ हाम्रो सानो गरिङमै हो है, हाम्रो वरिपरिको भुलभुले सानो गरिङ मानडाँडा वरिपरिकोलाई चाहिएमा दार्जिलिङ चुचुकोमा सम्पर्क गर्नुहोला। एकदम सुलभ मूल्यमा है, 200 रुपियाँ किलो अरे, एकदमै फ्रेस कालो कन्ने। कति लागतमा बनायो है, यसको कतिको प्रफिट हुँदैछ त्यस्तो कतिपय कुराहरू चाहिँ मैले सोधिनँ, किनकि फर्स्ट टाइम चुचुले यसरी रोपेको छ। योभन्दा पहिला अर्को जग्गामा अलिअलि रोपिहेरेको थियो भएर चाहिँ फेरि रोपेको छ। र अहिले 200 रुपियाँ किलोमा धमाधम बिक्री भइरहेछ। हेर्नुहोस् यस्तो दामी च्याउ, तपाईँहरूले पनि खानु सक्नुहुन्छ किनेर दर्जी चुचुको घरमा आएर। मेरीगोल्ड हेर्नुहोस्, सयपत्री कस्तो दामी फुलेको छ। आम्मामामामा, बिरालोको सुता हेर्नुहोस्, आम्मामामा, यो हो नि त सुता, हात कता जिउ कता टाउको कता, ल हेर सुतेको। आम्मामामा। यहाँ चाहिँ गाईको कुँडा पाक्दैछ। मसरुम चाहिँ मैले केलाएर पनि रेडी पारेँ, आलु अलिअलि मिक्स गरेर अब आज खाइन्छ फ्रेस मसरुम। पातले सिस्नो र चिप्ले पनि आयो दालको लागि। मुलाको अचार पनि लो है, मेरो वाइफले बनाएको एक बोल। यो त अब ठुल्ठुलो जारमा हाल्यो भने मात्रै हो, 10 किलो जस्तो मुलाको चाहिँ यति बनिँदो रहेछ है अचार चाहिँ।
बाहिर पनि बिक्री गर्नु पर्यो, अलिकति रेभेन्यू पनि जेनेरेट गर्नु पर्यो।
मसरुम पनि पाक्यो, घिउ पाक्दैछ है म चाहिँ घिउ कम्ती कम्ती सेर काम निकाल्नु, कम्ती कम्ती घिउ निकाल्नु, त्यहाँदेखि चाहिँ तोल्नु मिल्दैन। घिउ चाहिँ दामी निस्क्यो बट्टामै, त्यसमा पनि छ, यसमा पनि निस्किँदैछ ए घिउ। ओहो अर्ग्यानिक शुद्ध देशी घि भनेर त एडभर्टाइज आउँछ नि, त्योभन्दा शुद्ध रहेछ अब आफ्नै घरमा आफै बनाएको होइन। ल है दुईवटा बट्टामा गरेर 1 किलो त अलिक ज्यादा पाएछ हौ। अन्त आमामा लु 1.5 किलो जस्तो आयो नि। लो उसेनको पिन्दालु, आमामा लु कार्तिकमै पिन्दालु खायो यसपालि। चराहरू चाहिँ चारो खाँदैछ है। रेडी भयो हाम्रो पातले सिस्नो अर्ग्यानिक दाल,
आज गोरु तिहारका दिन।
गोरु तिहारको दिन अर्ग्यानिक दाल बनाएको मामाले। आम्मामा सानो खाने भएन अब। सेलरोटी चाहिँ यहाँ एयर फ्रायरमा तताएको, आम्मामा अलि दामी भएछ है। यो चाहिँ दामी फुल्यो मल्टिफ्लोरा, हेरिहाल्नुहोस् कलर दामी कलरमा फुलेको छ है। यत्तिकै त फुल्नुपर्छ नि त मल्टिफ्लोरामा, हेर्नुहोस् आम्मामा हो। अरू कलरको पनि देखाउँछु म तपाईँलाई, हेर्नुहोस् है। यो पहेँलोमा येल्लो हेरिहाल्नुहोस् कस्तो दामी फुलेको छ हौ, आम्मामा ल दामी हेरिहाल्नुहोस् है, यस्तो मजाको फुलेको छ। यो चाहिँ सेतो हेरिहाल्नुहोस्, वाइटमा पनि कस्तो मजाको छ। मल्टिफ्लोरा चाहिँ यस्तो फुलेको छ। मल्टिफ्लोराहरू चाहिँ एकदमै मजाले फुल्यो। ए एन्जलिया पनि मजाले फुल्दैछ है। गुन्द्रुक बनाउने हाम्रो मुलाहरू चाहिँ सक्दै गयो अब चाहिँ यस्तो रलपल मात्रै छ मुला पनि। ओह तल लसुन बारीतिर अलिअलि छ है, यतातिर छ। यो चाहिँ हाम्रो यताकै मुला हो। यिनीहरू चाहिँ अब मुला के भन्छ फेद पनि उखाल्यो भने गतिलो गतिलो हुन्छ, ठुल्ठुलो। ए अहिले नै यत्रो यत्रो चाहिँ यिनीहरू कलिलोमै हो, छिप्पिएपछि त यिनीहरू त कत्रो कत्रो हुन्छ यो मुला त, सब्जी मुला जस्तै हो, तर हाम्रो यताको पहिल्यैदेखिको लोकल मुला भएर यो चाहिँ एकदम ठुल्ठुलो हुन्छ। हेर्नुहोस् न कत्रो कत्रो हुन्छ हो यी।
यिनीहरू चाहिँ अब भर्खर उयो हुँदो रहेछ, यहाँ माथिबाट यहाँबाट चाल पाउँछ नि, छिप्पेको त यहाँ डुकु आइहाल्छ हो। यिनीहरू कलिलो छ र पनि हेरिहाल्नुहोस् अहिले नै। यो खाले छ नि त माटोमाथि नै, त्यो चाहिँ माटो मुनि त छन् पत्र छ, उखाल्यो भने त योहरू त गतिलो गतिलो हुन्छ नि। यहाँ चाहिँ हाम्रो करेला यो उकालो चाँपमा चढेको थियो, गामराङ झरेर आएछ कि अब यहाँ टिपेर थोपारिरहेको छु है। अब झकमा हाल्नुपर्छ यो चाहिँ। चुच्चे करेला चाहिँ यहाँ चाहिँ दुई खाले चाहिँ, एउटा काँडा भएको एउटा काँडा नभएको है। हेर्नुहोस् है चुच्चे करेला साँझ पनि पर्नु पर्ने लाग्यो। म चाहिँ करेला यति मैले अघि टिपिरहेको थिएँ तर यहाँ ल्याउन आएको झक्लेर है। यो चुच्चे करेलाको चाहिँ अब अस्ति एक लटको चाहिँ हामीले खायौँ, त्यहाँबाट नेक्स्ट टाइमको चाहिँ हामीले सुकाएर राखेको छौँ, स्टोरेज गरेर। अब यसलाई पनि सुकाएर केलाएर सुकाइकन राख्ने हो है। हेर्दै गर्नु होला ब्लग।
हो हुन्छ
करेला चाहिँ लु यहाँ दुईजनाले चाहिँ अब केलाउन थाल्यो घाममा सुकाउनुको लागि।
त्यो घर नभएकोहरू।
सोमबारको झोल चाहिँ अब रेडी भयो। सोमबारको झोल पाक्दैछ। मेरो चाहिँ बेलुकाको सब्जी मक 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 गर्दैछ सोमबार चाहिँ। यत्तिकै थियो नि सब छिप्पेको पनि कडा गर्नु। यसलाई चाहिँ अब एकछिन बोइल गरेर त्यहाँबाट चाहिँ घाममा सुकाउनु पर्छ। ठुलो रोटी सुरु भयो हाम्रो चाहिँ बेलुकाको डिनर। ल यो सुरु गरेको हामी चाहिँ बेलुकाको फर्सी, नुहाउने घिउ, सोमबारको झोल पनि छ यहाँ। सोमबारको झोलले चाहिँ मार्गी सार्की चट्टै हुन्छ फेरि। आम्मा